नमस्कार साथीहरू, स्वागत छ यस युट्युब च्यानलमा। फेरि पनि लोकसेवासँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला भन्दै तपाईहरुले प्रश्न, टुना फिस कुन सार्क राष्ट्रको राष्ट्रिय जनावर हो? प्रश्न फेरि, टुना फिस कुन सार्क राष्ट्रको राष्ट्रिय जनावर हो? यस प्रश्नको सही जवाब रहेको छ माल्दिभ्स। त्यस्तै गरी अर्को प्रश्न, विश्व रेड क्रस सोसाइटीको प्रधान कार्यालय कहाँ रहेको छ? प्रश्न फेरि एकपटक, विश्व रेड क्रस सोसाइटीको प्रधान कार्यालय कहाँ रहेको छ? सही जवाब रहेको छ जेनेवा, स्विजरल्यान्ड। अर्को प्रश्न हेरौँ, जैविक विविधता दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक, जैविक विविधता दिवस कहिले मनाइने गर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ मे 22। त्यस्तै गरी अर्को प्रश्न, राष्ट्रिय कलाश्री सम्मान 2079बाट सम्मानित व्यक्ति को हुन्? प्रश्न फेरि, राष्ट्रिय कलाश्री सम्मान 2079बाट सम्मानित व्यक्ति को हुन्? सही जवाफ रहेको छ यस प्रश्नको किरण मानन्धर। विश्व भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल कहिलेबाट समावेश भएको हो? प्रश्न फेरि एकपटक, विश्व भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल कहिलेबाट समावेश भएको हो? सही जवाफ हो सन् 2004बाट। दिन र रात अक्सिजन दिने बिरुवा कुन हो? प्रश्न फेरि, दिन र रात अक्सिजन दिने बिरुवा कुन हो? सही जवाफ रहेको छ पिपल। अर्को प्रश्न रहेको छ, नेपालको पहिलो लिखित संविधान कुन हो? प्रश्न फेरि, नेपालको पहिलो लिखित संविधान कुन हो? सही जवाफ रहेको छ नेपालको वैधानिक कानुन 2004। त्यस्तै गरी जय नेपाल शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? प्रश्न फेरि, जय नेपाल शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? सही जवाफ रहेको छ यस प्रश्नको शुक्रराज शास्त्री। त्यस्तै नेपालमा राणाहरूले कति वर्ष शासन गरेका थिए? प्रश्न फेरि, नेपालमा राणाहरूले कति वर्ष शासन गरेका थिए? सही जवाफ रहेको छ 104 वर्ष शासन गरेका थिए। नेपालको सबैभन्दा सानो मूर्ति कुन हो? प्रश्न फेरि, नेपालको सबैभन्दा सानो मूर्ति कुन हो? सही जवाफ रहेको छ यस प्रश्नको विरूपाक्षको मूर्ति सबैभन्दा सानो। रानी पोखरीको निर्माण कसले गरेका हुन्? प्रश्न फेरि एकपटक, रानी पोखरीको निर्माण कसले गरेका हुन्? सही जवाफ रहेको छ राजा प्रताप मल्लले गरेका हुन्। अर्को प्रश्नतर्फ जाउँ, इतिहासका पिता भनेर कसलाई चिनिन्छ? प्रश्न फेरि, इतिहासका पिता भनेर कसलाई चिनिन्छ? सही जवाफ रहेको छ हेरोडोटसलाई चिनिन्छ। रक्चे ताल कुन जिल्लामा रहेको छ? प्रश्न फेरि एकपटक, रक्चे ताल कुन जिल्लामा रहेको छ? सही जवाफ रहेको छ गोर्खा जिल्ला। भ्रष्टाचार सूचकाङ्क 2023 अनुसार विश्वमा सबैभन्दा बढी भ्रष्टाचार हुने देश कुन हो? प्रश्न फेरि, भ्रष्टाचार सूचकाङ्क अनुसार 2023 अनुसार विश्वमा सबैभन्दा बढी भ्रष्टाचार हुने देश कुन हो? सही जवाफ रहेको छ सोमालिया। अर्को प्रश्न रहेको छ, नदी नभएको सार्क राष्ट्र कुन हो? प्रश्न फेरि एकपटक, नदी नभएको सार्क राष्ट्र कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ माल्दिभ्स। त्यस्तै नेपाल सरकारले टिकटक बन्द गर्ने निर्णय कहिले गरेको हो? प्रश्न फेरि एकपटक, नेपाल सरकारले टिकटक बन्द गर्ने निर्णय कहिले गरेको हो? सही जवाफ हो 2080 कार्तिक 27 गते। चीनलाई मात्र छुने प्रदेश कुन हो? प्रश्न फेरि एकपटक, चीनलाई मात्र छुने प्रदेश कुन रहेको छ? यस प्रश्नको सही जवाफ रहेको छ कर्णाली प्रदेश रहेको छ। अर्को प्रश्न, नेपालमा शहीद दिवस कहिलेदेखि मनाउन थालिएको हो? प्रश्न फेरि एकपटक, नेपालमा शहीद दिवस कहिलेदेखि मनाउन थालिएको हो? यस प्रश्नको सही जवाफ रहेको छ विक्रम सम्वत 2012 सालबाट। त्यस्तै संविधानको धारा कतिमा सङ्कटकालको व्यवस्था गरिएको छ? प्रश्न फेरि, संविधानको धारा कतिमा सङ्कटकालको व्यवस्था गरिएको छ? यस प्रश्नको सही जवाफ रहेको छ धारा 273 मा व्यवस्था गरिएको छ। लभ वेभ केसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि एकपटक, लभ वेभ केसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही जवाब रहेको छ भूकम्पसँग सम्बन्धित रहेको छ लभ वेभ। सार्क राष्ट्रको कतिवटा देशको झण्डामा चन्द्रमा अङ्कित छ? प्रश्न फेरि, सार्क राष्ट्रको कतिवटा देशमा चन्द्रमा अङ्कित रहेको छ झण्डामा? सही जवाब रहेको छ चारवटा देशको झण्डामा चन्द्रमा अङ्कित रहेको छ। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? प्रश्न फेरि एकपटक, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो?
यस प्रश्नको सही जवाब रहेको छ एन्डिज पर्वतमाला हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, ब्रह्माण्डको उत्पत्ति सम्बन्धी the steady state theory कसले प्रतिपादन गरेको हुन्? प्रश्न फेरि, ब्रह्माण्डको उत्पत्ति सम्बन्धी the steady state theory कसले प्रतिपादन गरेका हुन्? सही जवाब रहेको छ यस प्रश्नको जेम्स जिन्सले। गौतम बुद्धको जन्म ईसापूर्व कतिमा भएको थियो? प्रश्न फेरि एकपटक, गौतम बुद्धको जन्म ईसापूर्व कतिमा भएको थियो? यस प्रश्नको सही जवाब रहेको छ ईसापूर्व 563मा। मरुभूमिको हिरा भनेर कुन देशलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, मरुभूमिको हिरा भनेर कुन देशलाई चिन्ने गरिन्छ? सही जवाफ रहेको छ यस प्रश्नको दक्षिण अफ्रिका। त्यस्तै अर्को प्रश्न, सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? सही जवाब रहेको छ शनि ग्रह। चामलको लागि नेपालको प्रसिद्ध ठाउँ कुन हो? प्रश्न फेरि एकपटक, चामलको लागि नेपालको प्रसिद्ध ठाउँ कुन हो? सही जवाब रहेको छ शिखरबेसी नुवाकोट रहेको छ। बौद्धनाथ स्तूपको निर्माण कसले गरेका हुन्? प्रश्न फेरि, बौद्धनाथ स्तूपको निर्माण कसले गरेका हुन्? सही जवाब रहेको छ शिवदेव प्रथमले गरेका हुन्। अर्को प्रश्न, शीत मरुभूमि कुन हावापानी भएको क्षेत्रलाई चिनिन्छ? प्रश्न फेरि, शीत मरुभूमि कुन हावापानी भएको क्षेत्रलाई चिनिन्छ? सही जवाब रहेको छ टुन्डा हावापानी भएको क्षेत्रलाई चिनिन्छ। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घ प्रवेश गर्ने सार्क मुलुकहरूमध्ये नेपाल कतिौँ स्थानमा पर्दछ? प्रश्न फेरि, संयुक्त राष्ट्रसङ्घ प्रवेश गर्ने सार्क मुलुकहरूमध्ये नेपाल चौथो स्थानमा पर्दछ। विश्व शिक्षक दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक, विश्व शिक्षक दिवस कहिले मनाइने गर्दछ? सही जवाब रहेको छ अक्टोबर 5मा मनाइन्छ। डोल्पो जातिले बोल्ने भाषालाई के भनिन्छ? प्रश्न फेरि एकपटक, डोल्पो जातिले बोल्ने भाषालाई के भनेको छ? काइके वा तराली भनिन्छ। त्यस्तै सार्कले पर्यवेक्षक भित्र्याउने निर्णय कुन शिखर सम्मेलनबाट गरेको हो? प्रश्न फेरि, सार्कले पर्यवेक्षक भित्राउने निर्णय कुन शिखर सम्मेलनबाट गरिएको हो? सही जवाफ हो 13औं शिखर सम्मेलनबाट गरेको हो। त्यस्तै गरी अर्को प्रश्न, पर्वतको सागर भन्नाले विश्वको कुन देशलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, पर्वतको सागर भन्नाले कुन देशलाई चिनिन्छ विश्वको? सही जवाफ रहेको छ बेलायत। ग्रन्थचित्रको विकास कहिलेबाट भएको मानिन्छ? प्रश्न फेरि एकपटक, ग्रन्थचित्रको विकास कहिलेबाट भएको मानिन्छ? सही जवाफ रहेको छ 10औं शताब्दीबाट भएको मानिन्छ। सार्कको स्थापना हुँदा नेपालको प्रधानमन्त्री को हुनुहुन्थ्यो? प्रश्न फेरि एकपटक, सार्कको स्थापना हुँदा नेपालको प्रधानमन्त्री को हुनुहुन्थ्यो? सही जवाफ रहेको छ लोकेन्द्र बहादुर चन्द। त्यस्तै गरी मानिसको शरीरमा कति प्रतिशत पानी हुन्छ? प्रश्न फेरि एकपटक, मानिसको शरीरमा कति प्रतिशत पानी हुन्छ? सही जवाब रहेको छ 60% पानी हुन्छ। त्यस्तै भ्रष्टाचार सूचकाङ्क 2023 अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने देश कुन हो? प्रश्न फेरि, भ्रष्टाचार सूचकाङ्क 2023 अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने देश कुन हो? यस प्रश्नको सही जवाब रहेको छ डेनमार्क।